नमस्कार। 2082 सालमा कुन कुन राशिलाई आद्य, मध्य, अन्त्य साढेसाती रहेको छ? शनिको सबै धेरैले प्रश्न गर्नुभएको छ, शनिको दशा मेरो राशिलाई छ कि छैन भनेर धेरैको प्रश्न रहन्छ। आउनुहोस्, आज म हजुरलाई जानकारी दिँदैछु 2082 सालमा कुन राशिलाई आद्य साढेसाती छ, कुन राशिलाई मध्य छ र कुन कुन राशिको भाग्योदय हुँदैछ, विशेष भाग्यमानी राशिहरू कुन कुन हुनुहुन्छ, 2082 सालमा विशेष साढेसाती भएका दशाहरू भएका ग्रहहरू राशिहरू कुन कुन छन्, यसको बारेमा म हजुरहरूलाई जानकारी दिँदैछु। पुरा भिडियो हेर्नुहोला, हजुरहरूका लागि विशेष चाहिने भिडियो हो यो। र आउनुहोस्, सबैभन्दा पहिला अब ढिला नगरिकन कुरा गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि वर्षभरि नै अन्त्य साढेसातीको दशा रहेको छ। या अब हजुरहरू कुम्भ राशिको हुनुहुन्छ भनेदेखि अब सबैभन्दा पहिला हजुरहरूले के जान्नुपर्छ भने जस्तो आद्य, मध्य, अन्त्य जुनसुकै शनिको प्रभाव छ, सुन्नुभएकै छ, शनिको दशा लागेको छ, मलाई त साढेसाती छ रे, अढैया छ रे गुरु भन्दै आउनुहुन्छ। त हेर्नुहोस् के हो भनेदेखि जस्तो शनि ग्रह यदि नराम्रो हुनुभएको छ, बर्थ चार्टमा जन्मकुण्डलीमा यदि शनि ग्रहको स्थिति खराब छ भनेदेखि मात्रै यी दोषहरूद्वारा हजुर कष्टमा पर्नुहुन्छ। नत्र भनेदेखि यदि शनि ग्रह एकदम स्वगृही भएर उच्च भएर विशेष बस्नुभएको छ, राम्रो केन्द्र त्रिकोण भावमा विशेष राम्रो भएर बस्नुभएको छ भने नराम्रो भाव नराम्रो कहिले पनि हुँदैन। किनभने शनिदेवलाई न्यायका देवता भनेर हामी मान्छौँ। न्याय जस्तो हजुरले जस्तो कर्म गर्नुभएको छ त्यो कर्मको फल भोगाउने काम शनिदेवले गर्नुहुन्छ। अझ विशेष हेर्नुहोस्, अहिले त झन् शनिग्रह अब त परिवर्तन हुन लाग्नुभएको छ भने शनिग्रहले हजुरले गर्नुभएको, शनिदेवले हजुरले गर्नुभएको कर्मको फल अवश्यमेव भोगाउनुहुन्छ। त्यो भएर के छ त पहिला हामी कुरा गरौँ, त्यसपछि कुन कुन राशि छन् त भन्दा यो 2082 सालमा पाँचवटा राशिहरूलाई विशेष र अढैया, आद्य, मध्य शनिको प्रभाव रहेको छ। कुन कुन राशिलाई छ आज म हजुरहरूलाई सबै जानकारी दिनेछु। हजुरको राशि चाहिँ परेको छ कि छैन त्यो पनि म हजुरलाई जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिला शनिको फल म बताउँछु। जस्तो आद्य, मध्य र अन्त्य साढेसाती र शनिको प्रभावका कारणले गर्दाखेरि तपाईँमा कस्ता हलचलहरू हुन्छन्। तपाईँ नर्मल जीवन यापन गर्दै हुनुहुन्छ, तर त्यो बिचमा नर्मल यापन गरिरहँदाखेरि पनि सुरु हुने बित्तिकै यी कुराहरूले यी समस्याहरूबाट ग्रसित हुन थाल्नुभयो भने सम्झनुहोस् कि मेरो पनि शनिको नराम्रो प्रभाव रहेछ, मेरो कुण्डलीमा पनि शनिदेवको स्थिति नराम्रो रहेछ भन्ने सम्झनुहोस्। अनि हजुरहरूले शान्ति गराउने अब यी विधानहरू छ कि छैन, विशेष गरेर कुण्डलीमा कस्तो भएर बसेको छ त्यसको बारेमा जान्न इच्छा छ भने पनि हामीले कुण्डली पनि हेरिहाल्छौँ, हजुरहरूले सम्पर्क गरेर सक्नुहुनेछ। पहिलो नम्बरमा रहेको छ झुटा आरोपहरू लाग्छन्। अब हजुरले कुनै पनि केही गर्नु नै भएको छैन, कुनै कसैलाई दुःख दिनुभएको छैन, काहीँ केही गर्नु नै तपाईँ निर्दोष हुनुहुन्छ, तर यो फलानुले नै गरेको हो भनेर तपाईँलाई झुटा आरोपहरू तपाईँलाई लगाइदिन्छन्। झुटा आरोपहरूको सामना तपाईँले गर्नुपर्छ एक नम्बरमा। दोस्रो भनेको भोजन गर्नुभएको छ, प्रशस्त भोजन गर्नुभएको छ, हृष्टपुष्ट छ शरीर, तर पनि कुनै पनि काम गर्दाखेरि एकदम त्यो शक्ति छैन जस्तो आलस्य हुने, एकदम शरीरमा शक्ति क्षीण भएको जस्तो हुने, त्यस्तो आभास हुने, निन्द्रा मात्रै बढी लागिरहने त्यस्तो गराउँछन् यदि शनिको नकारात्मक प्रभाव यदि हजुरमा छ भनेदेखि। अब अर्को भनेको संसारमा दुई प्रकारका विशेष चिन्ताहरू छन्। एउटा भौतिक चिजबाट हुने चिन्ता, बाहिर देखिने चिन्ता, अर्को मानसिक चिन्ता भनेको आफ्नो मनद्वारा हुने चिन्ता। तपाईँको यदि शनिदेवको स्थिति नराम्रो छ, शनि ग्रहको स्थिति नकारात्मक छ भने तपाईँको मानसिक लेभल, मानसिक चिन्ता बहुत बढेर जान्छ। तपाईँ जुन सोचिरहनुहुन्छ सामान्य कुरालाई पनि धेरै सोच्नुहुन्छ, धेरै चिन्ता लिनुहुन्छ, धेरै पिर लिनुहुन्छ, त्यस्तो बनाइदिनुहुन्छ र विशेष मानसिक चिन्तित हुनुहुन्छ, तपाईँ मानसिक रूपमा बहुत पीडित हुनुहुन्छ। यस्तो भएको छ भने पनि शनि ग्रहको नकारात्मक प्रभाव रहन्छ। जस्तो काममा अब विशेष गरेर कुनै पनि काम गर्न लाग्नुभयो, व्यापार गर्न खोज्नु भएको छ, व्यवसाय गर्नुहुन्छ, पसलहरू छन्, सामान्य नर्मल चल्दै थिए, तर जुन दिनबाट यो शनि ग्रहको नकारात्मक प्रभाव आद्य साढेसाती सुरु भयो त्यो दिनबाट हजुरको सब चलपल सब हराएर जान थाल्यो भने सम्झनुहोस् कि तपाईँको पनि शनि ग्रहको नराम्रो प्रभाव तपाईँको कुण्डलीमा छ। हामी विशेष गरेर कुण्डलीको आधार नभइकन शनि ग्रहले हजुरलाई राम्रो फल दिनुहुन्छ या नराम्रो फल दिनुहुन्छ भनेर भन्न चाहिँ सकिन्न। किनभने शनि ग्रहको स्थिति राम्रो छ कुण्डलीमा भनेदेखि तपाईँहरूको शनि लागेको छ, यानि कि आद्य मध्य अन्त्य साढेसाती या शनिको प्रभाव छ भने पनि तपाईँहरूलाई ती दुःख कष्ट हुँदैनन्। तर अब छ न त छ, आद्य पनि छ, मध्य अन्त्य कुनै साढेसाती शनिको प्रभाव लागेको छ तर पनि राम्रो भएको छ भने तपाईँको कुण्डलीमा ग्रहको शनि ग्रहको स्थिति बहुत राम्रो छ, यो भाव रहन्छ। र अर्को भनेको जस्तो मान इज्जत प्रतिष्ठामा आघात पुग्छन्, तपाईँले जुन सोच्नु भएको छ त्योभन्दा पनि नकारात्मक भएर जान्छ, मान इज्जत सब नाश भएर जान्छन्, त्यो पनि हुन्छ। र चोटपटकको भय, लामा यात्राहरू गर्दाखेरि भय रहने, सञ्चित धन जस्तो हजुरले सञ्चित गरेर राख्नुभएको धन सम्पत्ति छ, ती धन सम्पत्ति पनि नसोचेको ठाउँमा, कल्पना नगरेको ठाउँमा त्यसरी खर्च हुने, त्यसरी समाप्त भएर जाने भएका कारणले गर्दाखेरि यो शनिको विशेष प्रभाव रहन्छ। आउनुहोस्, 2082 साल कुन कुन राशिलाई छ पहिला त्यो राशि पनि सुनौँ। हजुरहरूले जानकारी पाइहाल्नुभयो। अब हजुरका इष्टमित्र बन्धुबान्धव सबलाई पठाउनु होला, सेयर गर्नुहोला, सकै छैन के उपाय गर्ने, मैले उपाय पनि, किनभने हजुरलाई डर मात्रै देखाउँदिनँ। हामी ज्योतिषमा यस्तो छ कि जुनसुकै समस्याको पनि उपाय छन्, जुनसुकै जस्तो सुकै समस्या छ भने पनि त्यसको उपायहरू रहेको छ। यसरी गर्नुपर्छ, यो भएन भने यो हुन्छ, यो भएन भने यो हुन्छ, यसका विधानहरू छ, वैदिक विधान छ, तान्त्रिक विधान छ, दानद्वारा, मानद्वारा, पूजाद्वारा, कसैलाई मानेर, जस्तो अब ग्रह शान्ति गराउनु पर्यो, शनि ग्रह शान्ति गराउनु पर्यो भनेदेखि विशेष गरेर पिताजीलाई सम्मान गरेर, मान सम्मान गरेर, साथी बन्धुहरूलाई मान सम्मान गरेर, माता दिदीबहिनीहरूलाई विशेष मान सम्मान गरेर, हजुरले यसको विधानहरू धेरै छन्। यो म हजुरहरूलाई जानकारी उपाय पनि हजुरहरूलाई बताउनेछु, डर मात्रै देखाउने छैन। किनभने शनि ग्रहका कारणले गर्दा यदि हजुरहरूको लाइफमा यस्तो भइरहेको छ भनेदेखि हजुरहरूले एकचोटि विज्ञ ज्योतिषसँग परामर्श लिएर के छ त, मेरा भोलिका दिनहरू कस्तो रहनेछन्, के हुन्छ, यी सब कुराहरू हजुरहरूले एकचोटि जान्नुपर्ने हुन्छ। आउनुहोस्, अब हामी पाँचवटा राशिहरूमध्ये कुम्भ राशि पहिलो राशि रहेको छ। वर्षभरि अन्त्य साढेसातीको दशा रहेको छ। अब हजुरहरूको कुम्भ राशि छ भनेदेखि अब कुम्भ राशि हुनेहरूका लागि विशेष गरेर अन्त्य साढेसातीको दशा रहेका कारणले गर्दाखेरि कुम्भ राशि हुनेहरूले विशेष सतर्कता अपनाएर अगाडि बढ्दाखेरि राम्रो देखिन्छ। विशेष गरेर जसको गु गे गो गा दा सा सी सु से सो यी अक्षरहरूबाट नाम यदि सुरु भएको छ भनेदेखि यहाँहरूले विशेष गरेर अन्त्य साढेसाती छ भन्ने सोच्नुपर्छ। र कुण्डलीमा नराम्रो छ भनेदेखि तपाईँहरूले मैले जति फलहरू बताएँ ती फलहरू हजुरहरूले भोग्नुपर्छ। त्यस्तो भए हुन थाले, नराम्रो हुन थाले भने त्यसको उपायको विधि पनि रहेको छ। हजुरहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन। त्यो विधानले हामीले उपाय पनि गर्नेछौँ र त्यस ग्रहको शान्ति पनि हामीले गराउनेछौँ। र विशेष गरेर अर्को दोस्रो राशि रहेको छ मीन राशि। वर्षभरि मध्य साढेसातीको दशा रहेको छ मीन राशि हुनेहरूका लागि। अब तपाईँको मीन राशि हो भने पनि हजुरहरूले उपाय अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। दिदु देदो चाची चु झ यी अक्षरहरूबाट यदि नाम सुरु भएको छ भनेदेखि विशेष गरेर हजुरहरूले अन्त्य विशेष गरेर मध्य साढेसाती रहेका कारणले गर्दाखेरि यस्ता मैले अहिले जो कुराहरू बताएँ, मनमा आलस्यता, मनमा विशेष अशान्ति हुने, शरीरमा आलस्यता पैदा हुने, चोटपटकहरूका भयहरू भइरहने, मुद्दा मामिलाहरूदेखि लिएर हजुरले सोच्नुभएका कामहरू नबन्ने, लगानीहरू गरेको ठाउँबाट डुब्ने, यस्तोहरू हुन सक्ने भएका कारणले गर्दाखेरि धेरै विचार गरेर मात्रै लगानी गर्ने, कुनै पनि क्षेत्रमा धेरै टाढाको लामो यात्राहरू गर्दाखेरि विचार पुऱ्याएर मात्र यात्रा गर्ने र विशेष गरेर विज्ञ ज्योतिष गुरुहरूसँग एकचोटि परामर्श लिने, यी कार्यहरू हजुरले गर्दाखेरि अझ राम्रो हुन्छ। तेस्रो रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि वर्षभरि आद्य साढेसाती शनिको प्रभाव रहेका कारणले गर्दाखेरि मेष राशि हुनेहरूले पनि विशेष विचार पुर्याउनुपर्छ, विशेष होस पुर्याएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। मेष राशि जति पनि हुन्छ चुचे चोला लिलु लेलो र ऐ अक्षरहरूबाट नाम सुरु भएको छ भनेदेखि हजुरहरूको लागि पनि 2082 सालमा शनिको प्रभाव रहेका कारणले गर्दाखेरि ग्रह शान्ति गराएर, हेराएर, चिना हेराएर एकचोटि के छ, के गर्दा ठिक हुन्छ, शनिको स्थिति कस्तो छ, यी कुराहरूलाई जानेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अर्को राशि रहेको छ सिंह र धनु। सिंह राशि हुनेहरूका लागि पनि विशेष रहेको छ र धनु राशि हुनेहरूका लागि पनि वर्षभरि नै अढैया शनिको दशा रहेका कारणले गर्दाखेरि सिंह राशि जसको छ र धनु राशि जसको छ यहाँहरूले पनि विशेष सतर्कता अपनाउनुपर्छ। र यी राशिहरू पाँचवटा राशिहरू कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह र धनु, यी पाँचवटा राशि हुनेहरूका लागि वर्षभरि अन्त्य, मध्य, आद्य, अढैया शनिको प्रभावका कारणले गर्दाखेरि केही समस्याहरू हुने या चाहिँ मनमा अशान्ति रहने त्यो कारणहरूले केही समस्याहरू भइरहेको छन् भने हजुरहरूले ज्योतिष गुरुहरूसँग, विज्ञ गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्दाखेरि बहुत राम्रो हुन्छ। हामीले यहाँ शनिको स्तोत्र भनी हामीले बताइदिनेछौँ। पिपलमा जल चढाउने यसको सबभन्दा उत्तम विधान रहेको छ।
पिपलमा जल चढाउने शनिबारको दिन विशेष रहेको छ। शनिबारको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेर पिपलमा जल चढाउनाले शनिको आशीर्वाद र कृपा मिल्ने भएका कारणले गर्दाखेरि पिपलमा जल पनि चढाएर अगाडि बढ्न सक्नुहुनेछ। हामीले यो हजुरहरूलाई जानकारी दिएका छौँ। तेस्रो भावमा, छैटौँ भावमा, 11औँ स्थानमा यदि शनि ग्रह हुनुहुन्छ भनेदेखि अब राम्रो भएर स्वगृही उच्च भएर बस्नुभएको छ भनेदेखि हजुरहरूलाई यी नराम्रा फलहरू केही पनि मिल्दैनन्, राम्रै फल मात्रै मिल्छन्। त्यो भएर हजुरहरू आत्तिनु चाहिँ पर्दैन है, हजुरहरू आत्तिनु पर्दैन। एकचोटि कुण्डली देखाउने, गुरुहरूसँग परामर्श लिने, के गर्दा ठिक हुन्छ यसका पनि विधान छ। शनिको मन्त्र छ, शं शनैश्चराय नमः, यी मन्त्रहरू छन्, वैदिक विधि छ, ग्रह शान्तिका उपायहरू छन्। यी गरेर अगाडि बढ्दाखेरि हजुरहरूको अझ राम्रो हुनेछ। जय होस्, मङ्गल होस्। हामीले आज यो जानकारी दिएका छौँ कुन कुन राशिलाई छ त 2082 सालमा शनिको विशेष दोष, शनिको विशेष शान्ति गराउनुपर्छ भन्ने कुराको हजुरहरूलाई जानकारी दिएका छौँ। अरू कुनै पनि जिज्ञासाहरू छ भने पनि, कुण्डली हेराउन चाहनुहुन्छ भने पनि हामीलाई वाट्सएप, भाइबर, इमो, इन्स्टाग्राम जहाँसुकैबाट पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकबाट पनि हजुरहरूले जीवन न्यौपाने भनेर सर्च गर्नुभयो भने मेरो एकाउन्ट भेट्नुहुनेछ, त्यहाँ गएर पनि हजुरहरूले खोज्न सक्नुहुनेछ भने नेपाल वैदिक विज्ञान ज्योतिष सेवाद्वारा पनि हामीले सेवा प्रदान गरिरहेका छौँ। हजुरहरूले विशेष गरेर वाट्सएपमा 9823176329 यो नम्बरमा पनि सम्पर्क गरेर हजुरहरूले आफ्ना जन्म कुण्डलीहरू हेराउने सबै थोक गराउन सक्नुहुनेछ। अनलाइन मार्फत पनि हामीले सम्पूर्ण सेवाहरू दिइरहेका छौँ। देश तथा विदेशबाट जहाँ जहाँबाट हुनुहुन्छ भने पनि वाट्सएपको माध्यमबाट यहाँहरू जोडिन सक्नुहुनेछ भन्दै म जीवन न्यौपाने हजुर सबैसँग बिदा हुन्छु। सबैको 2082 साल राम्रो सुखमय व्यतीत होस्। हजुरहरूले हेर्नुभयो, आफ्ना छरछिमेक इष्टमित्रलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला, सबैलाई सेयर गर्नुहोला। सेयर गरे ज्ञान बाँडे पुण्य मिल्छ, ज्ञान जति बाँडे त्यति नै बढ्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरले त जान्नुभयो, सबलाई बताउनुहोला, सबैलाई सेयर गर्नुहोला भन्दै हजुर नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्दै म जीवन न्यौपाने बिदा हुन्छु। यो वर्ष सबैको शुभ रहोस्। जय शनिदेव।